हेलो एभ्रिवान, नमस्ते। यहाँहरूलाई फेरि पनि मेरो गाउँको भ्लगमा स्वागत छ। म लाली गुराँस टिपेर फर्किसकेको छु। यहाँ जङ्गलतिर हातमा हँसिया बोकेर लाली गुराँस बोकेर अब म यहाँ हाम्रो पुर्खाको चाहिँ के भन्छ पुरानो पुरानो सामानहरू छ अरे यो डाँडामा, अनि हेर्दै हेर्दै आएको छु। के के रहेछ, के के देखिँदो रहेछ, हेर्दै जाउँ के के देखिन्छ। ए यहाँनिर रहेछ एउटा के हो यो, मैले त ए यसलाई ढिकीको के भनिन्छ म देखाउँछु यहाँहरूलाई। यो हाम्रो पुर्खाहरूको चाहिँ ढिकीको ओखल भन्छ क्या सायद यसलाई। यो एउटा यहाँ ठुलो ढुङ्गामा यसरी ओखल बनाएर हाम्रो पुर्खाहरूले धान कुट्ने अथवा अन्य घरायसी प्रयोग हुने काममा चाहिँ यसको प्रयोग गर्थे होला जस्तो लाग्छ मलाई जहाँसम्म लाग्दाखेरि। यहाँ यस्तो रहेछ। यहाँ निकै पुरानो पुरानो सामानहरू छ अरे भन्ने चाहिँ पहिला पहिला हाम्रो बुवाहरूले चाहिँ त्यो भन्नुहुन्थ्यो। प्रायः अहिले त्यो सबै हराइसकेको छ, सायद कसैले लगियो होला घरायसी कामको लागि। यतातिर जाँतो पनि छ अरे कता भन्थे पहिला, अहिले त त्यो छैन होला सायद। गाइस यस्तो रहेको छ यो निकै। यो डाँडाबाट चारैतिर देखिन्छ यो डाँडाबाट चाहिँ। यता तलतिर अहिले दिन दिउँसो भएको भएर खासै त्यति राम्रो भ्यू आएको छैन होला जस्तो लाग्छ मलाई। मेरो क्यामेराले त्यति राम्रो खिचिरहेको छैन कि जस्तो पनि लाग्छ। यता पारिदेखि यता सबै देखिन्छ, यता माथि यता भयो, अनि यता हाम्रो गङ्गा जमुना पनि देखिन्छ यहाँबाट। अनि माथि त्यो तिनसुरे डाँडा भनिन्छ हामीले, माथि माथि पनि देखिन्छ, अनि गङ्गा जमुना देखिन्छ। के रमाइलो। खासै अहिले त्यति हरियाली नभएको भएर चाहिँ त्यति रमाइलो देखिरहेको छैन, तर पनि निकै रमाइलो छ गाउँको बसाइ, गाउँले जीवन। यहाँहरू पनि हेर्दै जानुहोस् मेरो गाउँको भ्लग, माया गरिदिनु होला सबैले। पहिला हामी सानो छँदाखेरि ऊ त्यो स्कुलमा पढ्थ्यौँ, त्यसपछि त्यहाँबाट त्यहाँ पढाइ सिद्धाएर भनौँ या त्यहाँ अब 3-4 कक्षा पढेर अनि हामी ऊ तलको स्कुलमा जान्थ्यौँ। पहिला हाम्रो गोठालो गर्ने, हामी गाई बाख्रा चराउने, भैँसी चराउने ठाउँ यही हो गाइस। अहिले जताततै सडक नै सडक बनेको छ। गाउँमा पनि निकै विकसित भएको चाहिँ मैले महसुस गरेँ। यहाँहरू पनि आउनु होला घुम्नलाई हाम्रो गाउँ। माथितिर जङ्गल भयो, पहिला हामी घाँस दाउरा गर्ने जङ्गल। यस्तै छ गाइस गाउँको बसाइ। यो रहेको छ धादिङ जिल्लाको उत्तरी भेगमा रहेको गङ्गा जमुना गाउँपालिकामा रहेको पारी गाउँलाई पैँखर्का गाउँ भनिन्छ भने यहाँ यता मुनतिर दाङसिङ, फुलखर्का, यता म भएको पछाडि, यता पछाडि गङ्गा जमुना साइडतिर डाँडखर्का भन्ने गाउँ, डाँडखर्का मजुवा। यहाँहरू हेर्दै गर्नुहोला। म यहाँहरूलाई सकभर गाउँको सबै ठाउँहरू देखाउने कोसिस गर्छु। हेर्दै जानुहोस्। बाई।